आज एमालेको र्याली देख्नुभयो होइन? रातो टोपी लगाएका हजारौँ युवा सडकमा देखिए। जेनजीको मनमा के पस्या छ यति बेला?
होइन, कार्यकर्ता देखेर केही फरक पर्दैन। भाडामा लिएका मान्छेहरू मान्छे किनेर अनि कुनै मान्छेलाई मासु भात खुवाएर अनि त्यस पछाडि पेट्रोलहरू बाइकमा हालिदिएर एकैछिन मास देखाउँदैमा हुनेहरू केही छैन। पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरू नेता भन्ने बित्तिकै वाक्कै दिक्कै भएर गाउँ गाउँमा लखेट्दैछन्। त्यसमा पनि अहिलेको होनार जेनजी युवाहरू, देशभक्त जेनजी युवाहरूले लखेट्दैछन्।
एमालेको कार्यक्रम रोक्नलाई जेनजीहरूले आन्दोलन गरेका थिए आज माइतीघर मण्डलामा, हो? एमाले कार्यक्रम गर्न नपाउने हो?
कार्यक्रम गर्न पाउनुपर्छ, एउटा नैसर्गिक अधिकार हो।
तर तपाईँहरूले बाह्रमा रोक्नु पनि आरोप छ, जेनजीहरूले बाह्रमा रोके एमालेलाई भन्ने छ, महेश बस्नेतलाई जान दिएनन्, शङ्कर पोखरेललाई जान किन नदिएको तपाईँहरूले बाह्रमा एमालेलाई?
होइन, अहिले यस्तो छ, जनताहरू र जेनजी युवाहरू नेता भन्ने बित्तिकै यिनीहरूको थोत्रा भाषण सुन्दै मान्छेहरू वाक्कै दिक्कै भइसके। त्यस भए कारणले गर्दा गाउँदेखि लखेट्दै अहिले सहरको गल्ली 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 चोक चोकमा पनि लखेटिएका छन्। किनभने यिनीहरूको एउटा 35 वर्षसम्म राज गरेको देशलाई कङ्गाल बनाएको रवैया छ। अब त्यसको हिसाब अब जेनजीहरूले, देशभक्त नागरिकहरूले अब सडकमा यिनीहरूको हिसाबहरू सुस्त दुरुस्त तरिकाले एउटा क्लियर तरिकाले लिँदैछन्।
यो जेनजीले के को लागि आन्दोलन गरेको थियो भन्नुहोस् त? यो स्वतन्त्रताको लागि होइन र? कसैले बोल्न पाउनुपर्छ भन्नेको लागि होइन र?
एकदम जेनजीहरूको पहिला मुख्य भनेको इक्वालिटी, समाजमा एउटा समतामूलक समाज बनाउनुको लागि, भ्रष्टाचारलाई कुशासनलाई निमित्यान पारेर सुशासनयुक्त देश बनाउनुको लागि।
होइन, पार्टीहरूलाई निषेध गरेर, एमाले काङ्ग्रेसलाई निषेध गरेर जेनजीले कस्तो राजनीति गर्न खोज्या भन्ने आरोप छ तपाईँहरूमाथि।
होइन सर, यिनीहरूलाई हिजोको दिनमा जनताले जिताएको हुन् नि, सत्तामा पुर्याएको हुन्, सरकार चलाएको हुन्, प्रधानमन्त्री खाएको हुन्, 4-5 पटक प्रधानमन्त्री खाइन्, 2-3 पटक प्रधानमन्त्री खाइन्, खै त यिनीहरूको सबै कुरा देखियो नि त, खै त विकास, देशलाई पुरै कङ्गाल बनायो तपाईँको। अनि त्यस पछाडि यिनीभित्रको तपाईँ नातावाद, कृपावाद, अनि त्यस पछाडि यिनीहरू आलिसान बिल्डिङमा बस्ने, चिल्ला कारमा हिँड्ने, तपाईँको अरबौँ खरबौँ अकुत सम्पत्तिहरू थुपार्ने, देशलाई कङ्गाल बनाएर अब त्यसको रवैया अब जनताले सडकबाट माग्नेछन् यिनीहरूलाई, त्यत्तिकै त छोड्दैनन् नि। अब जेनजीहरू लगायत देशभक्त नागरिकहरूले अब सडकबाट यिनीहरूको प्रत्येक प्रत्येक पाइ पाइको हिसाब लिनेछन्।
आज मात्रै नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स खडा गरेको छ, लुटिएका हतियार र भागेका कैदीहरू फिर्ता गर्ने भन्दैछ एमाले।
होइन, उनीहरूको एउटा अहिले जुन प्रकारको एउटा अराजकता अभिव्यक्ति दिइरहेका छन्, जेनजीहरूलाई धम्काइरहेका छन्, जेनजी भनेको एउटा आतङ्ककारी हुन्, अनि जुन 23 र 24 गतेको आन्दोलन विध्वंस तरिकाले गरे यिनीहरू जेनजी आतङ्ककारी हुन्, जेनजी आतङ्ककारी हुन्, क्रान्तिकारी हुन्। जेनजीहरूले त जुन प्रकारको देशमा कुशासन भ्रष्टाचारको लागि लडेका थिए, अहिले जुन प्रकारको उफ्र तरिकाले जुन प्रकारको अहिले गुन्नुबाट जुन एमालेका कार्यकर्ता लगायत होइन केपी बाले, युवा नेता महेश बस्नेतले एक प्रकारको एउटा जेनजीहरूलाई धम्की दिइरहेका छन्, त्यो अब स्वीकार्य छैन। जेनजीहरू अब चाह्यो भने तपाईँहरूको त्यहीँ भक्तपुरको गुन्नुमा आएर तपाईँहरूको घर घेर्न बाध्य हुनेछन्। किनभने जेनजीहरू अति भयो, अझै पनि तपाईँको यत्रो आगजनी भएर यत्रो विध्वंस मचाएर पनि अझै पनि तपाईँहरूको एउटा देशलाई अझै कङ्गाल बनाउने तपाईँको मेन्टालिटी छ भने त्यसको पर्दाफास गर्नेछन्। अनि अझै कसरी पर्दाफास गर्नुपर्छ जेनजीहरू तयार छन् सर।
होइन, आज महेश बस्नेतले भनेका छन् नेसनल भोलिन्टियर फोर्स खडा गर्नुको कारण चाहिँ देशमा हिंसा र अराजकता नमचियोस् भनेर भन्दैछन्।
होइन, जुन प्रकारको हिंसा र अत्याचार, जुन प्रकारको दमन शोषण भनेको जुन यो पार्टीका जुन रवैया चलेको छ यिनीहरूले नै गर्छन्। अस्ति 23 गतेको आन्दोलनमा पनि जेनजीले 23 गते शान्तिपूर्ण आन्दोलन गरेको थिए, त्यहाँ घुसपैठ भयो, त्यहाँ एक प्रकारको विध्वंस मचाउने भनेको यिनी पार्टीका झोलेहरूले मचाएका होइनन्, त्यहाँ पार्टीका झोलेहरूले ताकी ताकी गोली हानेका होइनन्। अनि त्यस पछाडि अबोध बालबालिकालाई खै त यिनी हत्याराहरूलाई त जेल कोच्नुपर्ने त अहिले अन्तरिम सरकारले के हेरेर बसिरहेको छ? अन्तरिम सरकार जेनजीहरूलाई त गिरफ्तार गरिसक्यो, 351 जना जेनजीहरूलाई गिरफ्तार गरिसक्यो, 141 जना जेनजीहरूलाई त तपाईँको मुद्दा दर्ता गरिसक्यो। के त्यसकै लागि हो त?
डाक्टर निकोलस भूषाल पक्राउ परे, दुर्गा प्रसाई पक्राउ परे।
एकदमै, किनभने जेनजी उहाँ भनेको एउटा स्वतन्त्र अभिव्यक्ति, वाक स्वतन्त्रता, बोल्न पाउने सबैको नैसर्गिक अधिकार हो। अहिलेको यो लोकतन्त्र गणतन्त्रको ब्युटीमा जुन मान्छे एउटा बोल्दैमा मान्छेलाई गिरफ्तार गर्छ भने, जुन प्रकारको आमूल परिवर्तनको लागि देशमा कुशासन भ्रष्टाचारहरूलाई एउटा निमित्तान्त पार्नुपर्छ भने अभिव्यक्ति दिँदै गर्दा स्वतन्त्र मान्छेलाई त्यसरी एउटा गिरफ्तार गर्छ भने अहिलेको यो अन्तरिम सरकारलाई पनि म के चेतावनी दिन चाहन्छु भने पक्कै पनि
यो तपाईँले बनाएको सरकार होइन र? यो जेनजीको सरकार सुशीला कार्कीलाई प्रधानमन्त्री तपाईँहरूले बनाएको होइन र भने?
एकदमै यो विद्रोहको जगबाट बनेको सरकार हो यो, अनि आन्दोलनको जगबाट बनेको सरकार हो, कुनै संविधानबाट बनेको छ र यो संविधानको कुनै धारा प्रवाह तरिकाले बनेको हो त? होइन नि त। हो, त्यस भए कारणले गर्दा यो सरकारले अब हत्याराहरू, लुटेराहरूलाई जुन प्रकारको अहिले काठमाडौँको गल्ली गल्ली चोक चोकमा सलबलाइरहेका छन्, यिनीहरूलाई पचक्क समातेर यिनीहरूलाई खोरमा जगाउनुपर्छ, जेलमा हाल्नु कोच्नुपर्छ, यिनीहरूको अकुत सम्पत्तिलाई जफत गरेर राष्ट्रियकरण गरेर यिनीहरूको सम्पत्तिले भौतिक संरचना बनाउनुपर्छ। देशलाई कङ्गाल बनाएका छन्। अझै पनि यस्तै हो भने आन्दोलन जुन भदौ 23 र 24 गतेको आन्दोलन भने एकदमै आँधी भिरी हुरीसहित आउनेछ। अब जेनजीहरूले गर्नेछन्, त्यो कसैले रोक्न पनि सक्दैन, कसैले थेक्न पनि सक्दैन। यति हेक्कार होस्।
बारा जिल्लामा महेश बस्नेतलाई रोकियो, शङ्कर पोखरेललाई रोकियो होइन? अब यो नेपाललाई गृहयुद्धतिर लग्न खोज्या जेनजीले भन्ने आरोप छ।
एकदमै अब नेताहरू गाउँ बस्ती हुँदै सहर टोल उहाँ अब नेताहरू लखेटिने छन्। अब नेताहरूलाई हिजोको दिनमा एउटा देशलाई कङ्गाल बनाएका छन्, जुन एउटा जनतालाई शोषण दमन गरेर जनताको खुन चुसेका छन्, त्यसको हिसाब अब पाइ पाइको जनताले अब टोल टोल गल्ली गल्ली सहर सहरमा लिनेछन्। अब जुन प्रकारको अब भर्खरै एउटा 12बाट स्टार्ट भएको छ, अब देशव्यापी तरिकाले हिँड्नेछ, हुनेछ यो आन्दोलन। अब जेनजीहरू जागिसके, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जागिसके, कसैले पनि रोक्न सक्दैन। साँच्चीकै परिवर्तनको लागि जेनजीहरू अझै पनि कतिजनाले बलिदान दिनुपर्छ, कतिजना शहीद बन्नुपर्छ, कतिजना घाइते बन्नुपर्छ, जेनजीहरू तयारी छन्।
कि जेनजीहरूले पार्टीलाई निषेध गर्न खोज्या हो, काङ्ग्रेस एमाले चाहिँदैन भन्न खोज्या हो?
यस्तो छ खास जेनजीहरूको त मुख्य समस्या भनेको यो 72 सालको संविधानलाई फालेर अन्तरिम संविधान ल्याएर जुन जेनजीहरूको माग थियो नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति राख्ने भन्ने थियो नि त मागहरू, अनि भ्रष्टाचारलाई निम्त्यान गर्ने, कुशासन गर्ने जुन प्रकारको भएन, नभइसकेपछि अहिले यो 72 सालको संविधान मानेर फागुन 21 गते चुनाव बनाउँदैछ। त्यस भए कारणले गर्दा सबैको वाक स्वतन्त्रता छ, शान्तिपूर्ण तरिकाले सबैले अभिव्यक्ति राख्न सक्दछ, आमसभामा जान पाउने नैसर्गिक अधिकार छ। त्योभन्दा पनि एउटा उफ्र तरिकाले जेनजीहरूलाई, एउटा देशभक्त जेनजीहरूलाई धम्की दिने अनि अन्य तपाईँको विभिन्न अभिव्यक्ति लगाउने त्यस्तो तरिकाले हेर्छ भने त्यसको प्रतिकार गर्नेछन् जेनजीहरू, त्यसको विरुद्धमा उत्रिन्छन्, त्यसको विरुद्धमा तपाईँको एउटा पूर्व मेचीदेखि पश्चिम कालीसम्म हामी एउटा महाअभियान फैलाउनेछौँ। अनि त्यस पछाडि जेनजीहरू ऐक्यबद्ध तरिकाले अगाडि बढ्नेछन्।
पार्टी त जेनजीहरूले पनि खोलेका छन्, मिराज ढुङ्गानाले खोले होइन, यता हाम्रो अर्को एक किशोरी कार्कीले पनि खोलेका छन्, पार्टी त जेनजीले पनि खोलेका छन् नि होइन र?
एकदमै किशोरी कार्की एकदमै जेनजीहरूले पनि पार्टी खोलिरहेका छन्। अहिले जुन प्रकारको बौद्धिक क्षमता भनेका मान्छेहरू छन्, पार्टी खोलिरहेका छन्। एक घर एक पार्टी छ अनि प्रत्येकले पार्टी खोलिरहेका छन्। यो देशमा त अब त के हो, नेता बढी भए जनता थोरै भए, अनि यो यसले आमूल परिवर्तन हुन्छ र? पार्टी खोल्दैमा के यो देशले तपाईँको निकास पाउँछ र? पक्कै पनि पाउँदैन नि त। यो
किन भन्नुहोस् त, जेनजीहरू एकजुट हुन नसक्या हो?
एकदमै जेनजीहरू पहिलो कुरा त एकजुट छैनन्, जेनजीहरूको एउटा साझा राष्ट्रिय स्तरको एजेन्डा छैन। अनि त्यस पछाडि आफ्नो आफ्नो समूह बनाएका छन्, आफ्नो आफ्नो ग्रुप बनाएका छन्, पार्टी खोलिरहेका छन्। तपाईँले भने जस्तै किशोरी कार्कीले खोल्नुभयो, अनि त्यस पछाडि जस्मिन उहाँले जस्मिनले पनि खोल्नु भएको छ र अरू एबिसीडीले पनि त्यस्तै खोलिरहेका छन्। फ्रन्ट लाइनमा जेनजीलाई देखाएर अहिले पार्टी खोलिरहेका छन्। यो पार्टीले हुनेवाला केही छैन के, यसले त आमूल परिवर्तन हुँदैन नि त। देशमा चाहिएको जेनजीहरूको माग त 23 र 24 गतेको माग भनेको एउटा भ्रष्टाचारलाई, कुशासनलाई अन्त्य गर्ने, जुन सामाजिक सञ्जाल बन्द गरेको थियो त्यसलाई खुल्ला गर्ने, त्यसको लागि हो नि त हामीले गरेको। यो चुनाव बनाउनुको लागि के बलिदान दियो र 76 जनाले बलिदान दिएको हो त? होइन नि त। अनि त्यस पछाडि अहिले दर्जनौँ घाइते छन्, अस्पतालको शय्यामा छटपटाएका छन्, के यो चुनाव बनाउनुको लागि हो त? होइन नि त पक्कै पनि। त्यस भए कारणले गर्दा यो अन्तरिम सरकारले जेनजीको माग केही पनि पुरा गरेको छैन। म गृहमन्त्री ओम प्रकाश अर्याललाई के भन्नु चाहन्छु भने उहाँ पनि एमाले पार्टीको मान्छे हो। अहिले जुन एमाले पार्टीका हत्याराहरूलाई जोगाइराख्नु भएको छ अनि देशभक्त जेनजीहरूलाई गिरफ्तार गर्नुभएको छ, आमूल परिवर्तनको लागि उहाँ एउटा लडेको गोली खाएको मान्छेहरूलाई, जुन प्रकारको घाइतेहरूलाई अहिले अन the spot समातेर गिरफ्तार गरेर जुन प्रकारको जेलको चाहिँ रवैया चलाउनु भएको छ, यो खेदजनक छ, आपत्तिजनक छ। यसको विरुद्धमा जेनजीहरूलाई अब लाखौँ जेनजीहरू उत्रिनेछन्, गल्ली चोक चोक गाउँ गाउँबाट उठ्नेछन्। अब यिनी बुढाखाटा नेताहरूलाई अब गाउँ बस्तीबाट लखेटिन्छन्। यिनीहरूले जुन प्रकारको देशलाई कङ्गाल बनाएको, जनताहरूलाई जुन प्रकारको एउटा दमन र शोषण राखेको, त्यसको प्रत्येक प्रत्येक हिसाब यिनीहरूको अब गल्ली गल्ली चोकबाट लिनेछन्। यिनीहरूले हेक्कार होस्।
हिजोको केपी शर्मा ओली र आजको सुशीला कार्कीबीच खासै अन्तर छैन हो?
एकदमै। अहिले के छ भने तपाईँलाई एउटा उदाहरण दिन्छु। अनि नयाँ बोतलमा पुरानै रक्सी भयो के छ, किनभने यिनीहरूको जुन प्रकारको अहिले प्रशासन लगायत सबै चलाउने त सबै एमाले काङ्ग्रेसका मान्छे छन् त। भनेपछि अहिलेको यो अन्तरिम सरकारले के गर्न सक्यो त? केही पनि गर्न सकेन, माखो मार्न सकेन। जुन प्रकारको अहिलेको गृहमन्त्री डर छेरुवा एक प्रकारले अहिलेको हत्याराहरूलाई कोचेर यिनीहरूलाई जेलमा कोचेर यिनीहरूको शक्तिशाली आयोग बनाएर यिनीहरूको सम्पत्ति छ नि त, 35 वर्षसम्म यिनीहरूले एउटा देशलाई कङ्गाल बनाएको छ नि त, अकुत सम्पत्ति यिनीहरूलाई जफत गरेर राष्ट्रियकरण गरेर भौतिक संरचना बनाउनु पर्ने, खोइ त निर्दोष जेनजीहरूलाई समातिरहेको छ। त्यसको लागि हो त हामी लडेको हिजो, त्यसको लागि हो त हाम्रो जेनजी साथीहरू घाइते भएका, त्यसको लागि हो त हाम्रो जेनजी साथीहरूले बलिदान दिएको होइन नि त। पक्कै पनि चुनाव बनाउनुको लागि हो त। चुनाव बनाउने भए त केपी बाले पनि 84मा मजाले चुनाव बनाउनुहुन्थ्यो, त्यसमा त कुनै दुई मत छैन, आइतबार कुर्नु पर्दैन कुनै तपाईँको, त्यसमा त कुनै दुविधा छैन। हो त्यस भए कारणले गर्दा अहिलेको यो सरकारको, यो अन्तरिम सरकारको रवैया हेर्दा यो जेनजीको विद्रोहको जगबाट बनेको सरकार जुन अहिलेको जेनजीहरूको एउटा माग विपरीत गरिएको छ, यसको लागि खेदजनक छ, आपत्तिजनक छ।
जेनजीहरू अहिले लागिरहेका छन्, उठिरहेका छन्, घाइतेहरू अस्पतालको शैयामा छटपटाएका छन्। तिनी घाइतेहरूलाई अलिकति तपाईँको सरकारी जागिरको व्यवस्था गर्नु पऱ्यो नि त। घाइतेहरूको अवस्था हेर्नुहोस् त, बाँच्नु भनेको मर्नु भइरहेको छ। प्रत्येक प्रत्येक जेनजीहरू अहिले तपाईँको हेर्नुहोस् हस्पिटलबाट माइतीघर मण्डलामा आएर आफ्नो आवाज बुलन्द तरिकाले सम्प्रेषण गरिरहेका छन्। खोइ त यो सरकार त मौन बसेको छ। हत्याराहरूलाई त खुलेआम तरिकाले तपाईँको नारा जुलुस गर्दै, तपाईँको मार्च पार्च गर्दै माइतीघरबाट नयाँ बानेश्वरसम्म गइरहेका छन्, तपाईँको गल्ली गल्ली चोक चोकमा गइरहेका छन्, जेनजीहरूलाई धम्काइरहेका छन्।
आज मात्रै एमाले पार्टीले नेसनल भोलिन्टियर फोर्स भन्ने खडा गरेको छ।
हजुर
त्यसको कमान्ड एकजना दिएको छ, तिनीलाई धेरै सातवटा त मुद्दा रहेछ जसलाई कमान्ड दिएको छ, ज्यान मार्ने उद्योगदेखि विभिन्न मुद्दाहरू रहेछ।
हजुर, एकदम यो सबभन्दा यो भ्रष्टाचारमा सबैभन्दा एउटा देशलाई कङ्गाल बनाउने, विध्वंस मचाउने भनेको यो पार्टीकै मान्छे हुन्, एमाले। अहिले एमाले जुन प्रकारको जेनजीहरूलाई एक प्रकारले धम्की दिइरहेको छ के, अब तिमीहरू जेनजीहरू दायाँ बायाँ गऱ्यौ भने तिमीहरूलाई के गर्नुपर्छ, म तयार छु भनेर महेश बस्नेतले पनि एउटा धम्की दिइराख्नु भएको छ। पक्कै पनि अब गुन्नुमा जेनजीहरू जानेछन् के घेर्न, त्यो दिन पनि नजिकै छ, धेरै टाढा छैन, अब नजिकै आउँदैछ। उहाँलाई हेक्का रहोस् कि हिजोको दिनमा दम्ब र घमण्डले गर्दा त्यत्रो विध्वंस मचियो, त्यो मचाउने पनि तिनकै कार्यकर्ता र आसेपासे हुन्।
अनि आज मात्रै महेश बस्नेतले भनिरहेछन् केपी ओलीलाई बयानको लागि बोलाइयो भने हजारौँ कार्यकर्ताले सिंहदरबार घेर्न जान्छन् भनिरहेछन् महेश बस्नेत।
अनि यस्तो छ, उहाँहरूले घेर्ने भनेको कस्तो हो भने जुन प्रकारको त्यो घेरेर मात्रै समस्याको समाधान हुँदैन, देशले निकास पाउँदैन। देश अहिले कङ्गाल भइसक्यो, सङ्कटमा गइसक्यो देश। अनि अब देशलाई भनेको आन्दोलनले सही डिरेक्सन मात्रै दिन्छ भन्न मिल्दैन। अब हामी कसरी हुन्छ देशलाई बनाउनेतिर जाने हो? अझै पनि उनीहरू सलबलाउँछन्, त्यही तरिकाले आउँछन् भने अझै पनि 23 र 24 गतेको आन्दोलनभन्दा पनि डरलाग्दो आन्दोलन हुन्छ, आँधी बेरी आउनेछ, हुरीसहित आउनेछ। प्रत्येक प्रत्येक यिनीहरूलाई अब यिनीहरूको घरसहित यिनीहरूको मान्छे पनि अब जलाइदिन्छन् जेनजीहरूले। यति यिनीहरूलाई हेक्का होस्।
जेनजीमाथि आरोप लाग्ला नि त, सबै त जलाएर सकाइहाल्नुभयो, सिंहदरबार, संसद भवनदेखि अब केही बाँकी छैन, राष्ट्रपति भवन। अब पनि जेनजीले आन्दोलन गर्यो भने के चाहिँ बाँकी होला देशमा भन्नुहोस् त?
एकदमै त्यो राज्यको संरचनाहरू जेनजीले जलाएको होइन, त्यसमा घुसपैठ भएको हो। यही पार्टीका कार्यकर्ताहरू आसे पासे भरौटेहरूले जलाएको हुन्, विध्वंस मचाउने पनि उनी हुन्। अनि जेनजीहरूले त एउटा आमूल परिवर्तन गर्नको लागि, एउटा भ्रष्टाचारलाई कुशासनलाई निम्त्याउन पार्नको लागि हिँडेको हो। धेरै एजेन्डा पनि थिएनन् जेनजीका। अनि दुई चारवटा मुख्य बुदाहरू थिए, त्यो बुदाहरूलाई लागि जेनजीहरू उत्रेको थिए। अनि त्यस पछाडि यो भौतिक संरचना, राज्यका संरचनाहरू भत्काउने जेनजीहरूले भत्काएको पनि होइनन्, किनभने जेनजीहरूलाई थाहा छ नि त हो यसलाई कसरी तपाईँ घुसपैठ गरेर यो आन्दोलनलाई प्रत्येक एमालेको घर जलाउने काङ्ग्रेसको कार्यकर्ताहरू हुन्, काङ्ग्रेसको घर जलाउने एमालेका मान्छे हुन् र यो पार्टी पार्टीमा घुसपैठ भएर जलाएको हुन्। यो जेनजीले बिल्कुल जलाएको हुन्। अहिले जेनजीलाई आतङ्ककारी भनेको छ, आतङ्ककारीले घोषणा गरेको छ। जेनजी आतङ्ककारी कदापि होइनन्, क्रान्तिकारी हुन्। देशमा आमूल चाहेको थिए, किनभने हिजोको दिनमा यिनीहरूले शासन गर्दै गर्दै आइसकेपछि जेनजीहरू एक प्रकारको एउटा विकास र निकास आइएको थियो, त्यसको लागि खोजिरहेको छ। भावी सन्ततिलाई केही विशेष प्रकारको वातावरण बनाउन सकिन्छ कि भन्ने मेन्टालिटीका साथ हामीले आन्दोलन गरेको सर। अनि हामीले यो त्यो राज्यका भौतिक संरचना हामीले जलाएको होइन।
अहिले पनि महेश बस्नेतले अभिव्यक्ति दिँदै हिँडिरहेछन्, केपी ओलीले पनि बोलिरहेछन्, उहाँहरूको अभिव्यक्तिलाई कसरी लिनुपर्छ तपाईँले?
यस्तो उहाँहरूलाई जुन प्रकारको उहाँहरूको दम्ब र घमण्ड थियो, 23 र 24 गतेमा एउटा 24 घन्टामा सत्ता च्युत गर्दै उहाँले यस्तो अटेरी मान्छे, उहाँ दम्ब र घमण्ड के मै नै हो सर्वहारा नेता मै नै हो, सबै कुरा मैले जानेको छु, म भए चाहिँ सबै कुराहरू एउटा काफी छ, अरू त के नै हुन्न भन्ने उहाँको एउटा दम्ब र घमण्ड थियो। जुन प्रकारको 23 गतेको आन्दोलन एउटा त्यस्तो चर्कियो, कसैले सोचेको पनि थिएनन् के। अनि त्यस पछाडि एकाएक उहाँले राजीनामा दिएर अनि त्यस पछाडि सेनाको सहारा लिएर शिवपुरी जङ्गलमा गएर बस्नुभयो। अनि त्यस पछाडि सायद उहाँ त्यति बेला भेटिदिएको भए जेनजीहरूले उहाँलाई कस्तो प्रकारको एउटा दण्ड सजाय दिएर गर्नु पर्थ्यो उहाँलाई थाहा नै होला। त्यस कारणले गर्दा अझै पनि उहाँ अराजकता तरिकाले, अझै पनि एउटा उफ्र तरिकाले एउटा अभिव्यक्ति दिने, जेनजीहरूलाई धम्काउने गर्नुहुन्छ भने यसको हिसाब छिट्टै हुनेछ। जुन प्रकारको बङ्गलादेशको शेख हसिनालाई अहिले मृत्युदण्डको फैसला गरे नि त हो, त्योभन्दा पनि डरलाग्दो हुनेछ। उहाँलाई हामी छोड्ने छैनौँ, उहाँलाई कहाँ कहाँ जानुहुन्छ अनि स्वदेश अथवा विदेशमा गए पनि जेनजीहरूले छोड्ने छैनन्। त्यस कारणले गर्दा उहाँले एउटा नैसर्गिक अधिकारले ठिक छ, उहाँको उमेर पनि वृद्धावस्था भइसक्नुभयो, अनि त्यस पछाडि देशमा पनि 3-4 पटक प्रधानमन्त्री भएको मान्छे हो। अब होनहार युवाहरूले देश चलाउनुपर्छ, होनहार युवाहरूलाई देश चलाउन दिनुपर्छ। अझै अति भयो भने अतिको पर्दाफास हुनेछ सर।
महेश बस्नेतले भनिरहनु भएको छ जेनजीको मुद्दा हामी उठाउँछौँ, जेनजीको माग पुरा गर्ने भनेको एमाले हो भनेर महेश बस्नेतले भनिरहेछन्।
जेनजीहरूलाई कमजोर बनाउनुको लागि, जेनजीहरूलाई थोरै ललिपप दिनको लागि कसरी हुन्छ उनीहरूले कन्भिन्स गर्नको लागि, जो अहिले जेनजीहरूको लिडरहरू फ्रन्ट लाइनमा देखिरहेका छन् नि, जुन प्रकारको हिजोको दिनमा 23 र 24 गतेको डे वानदेखि हामी लागिरहेका छौँ, त्यही जेनजीको लिडर भनेर हाइज्याक गरिरहेका छन् मान्छे। 23 र 24 गतेको आन्दोलनमा कोठामा लुकिरहेका छन् अनि सामाजिक सञ्जालमा तपाईँको मिडिया ट्रायल गरेर तपाईँको म जेनजीको लिडर भन्दै आइरहेका छन्। हो त्यस्ता मान्छेहरूलाई उनीहरूले थोरै ललिपप दिएर अनि त्यस पछाडि आफ्नो हातमा लिएर अनि त्यस पछाडि जेनजीको माग के छ भनेर यो अहिले जुन संसद विघटन भएको छ नि यसलाई पूर्ण स्थापना गरेर अनि जेनजीहरूको माग के छ कस्तो छ त्यो तरिकाले जानुपर्छ भन्ने उहाँहरूको त्यो मेन्टालिटी छ, त्यो स्वीकार्य छैन।
अब सुशीला कार्की प्रधानमन्त्री भएको पनि 2-4 महिना भइसक्यो होइन, कस्तो छ अहिलेको यो जेनजीको सरकारको काम गराइ कस्तो छ?
हजुर, यस्तो छ। अहिले के छ भने सुशीला कार्की भनेको एउटा विद्रोहको जगबाट आएको एउटा प्रधानमन्त्री हो। झन्डै तपाईँले भने जस्तै 2 महिनाभन्दा बढी भइसक्यो, अहिलेसम्म एउटा हत्यारालाई उहाँले समात्न सक्नु भएको छैन र उहाँको यो अन्तरिम सरकारले केही पनि गर्न सक्नुभयो। हत्याराहरू अहिले खुलेआम तरिकाले हिँडिरहेका छन्। जुन क्षेत्र जनालाई ताकी ताकी अबोध बालबालिकालाई मारिए त्यो रगत सेलाएको छैन। जुन रगतले लतपतिएर अहिले दर्जनौँ अनि घाइतेहरू अस्पतालको शय्यामा छटपटाइरहेका छन्। यो अन्तरिम सरकारले केही पनि गरेको छैन। अहिले त के गर्यो, अहिले त सरकारले त जेनजीहरूलाई गिरफ्तार गर्ने अनि त्यस पछाडि जुन 23 र 24 गतेको विध्वंस मचाउने आतङ्ककारीहरूलाई अहिले खुलेआम तरिकाले सडकमा हिँडिरहेका छन्। कि त्यसकै लागि हो त? होइन नि त, पक्कै पनि हो। त्यस भए कारणले गर्दा यो सरकारले अहिले जेनजीहरूको माग केही पनि पुरा गरेको छैन, माग मारेको छैन। अनि खोइ त उहाँले त भन्नुभएको थियो म 5 दिनमा यो हत्याराहरूलाई भ्रष्टाचारहरूलाई कारबाही गर्छु अनि कहाँ कहाँ छन् गल्ली गल्ली चोक चोकबाट खोजेर यिनीहरूलाई कठालो समातेर म जेलमा कोच्छु भने मान्छे खोइ त अहिले त उहाँ त एकदमै मौन बस्नुभएको छ, उल्टो जेनजीहरूलाई कोच्नु भएको छ जेलमा। खोइ त
ठिकै छ, अब हामी अन्त्यतिर छौँ। अब यो सर अब के होला, यो नेपालको राजनीति कता जाला, के होला, तपाईँको सुझाव के छ एउटा जेनजीको नाताले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हामी पहिलो कुरा पूर्व मेचीदेखि पश्चिम महाकाली देशभरि देशभक्त जेनजीहरू एक हुनुपर्छ, एक ढिक्का भएर अब हामी देशको लागि सोच्नुपर्छ, आफ्नो स्वार्थभन्दा पनि राष्ट्रको लागि सोच्नुपर्छ। त्यस भए कारणले गर्दा अहिले प्रत्येक जेनजीहरू जुन प्रकारको एनजिओ आइएनजिओबाट परिचालित जेनजीहरू छन्, पार्टीभित्रको जेनजीहरू छन्, जुन रेल जेनजीहरूको जुन एजेन्डालाई कमजोर बनाउनको लागि षड्यन्त्र भइरहेको छ, यसलाई पर्दाफास गर्नको लागि अब सम्पूर्ण जेनजीहरू एक ठाउँमा आउनुपर्छ। हामीले चुनावको लागि आन्दोलन गरेको होइन, चुनावको लागि बलिदान दिएको होइनन् हाम्रो जेनजी साथीहरूले, चुनावको लागि घाइते भएको होइनन्। त्यस भए कारणले गर्दा यो देशमा अब नयाँ सिराबाट देशलाई कसरी माथि उठाउन सकिन्छ भनेर अब जेनजीहरू आउनुपर्छ। हाम्रो आन्दोलन जारी छ, हामी लाग्नुपर्छ। अब यही तरिकाले जाने हो भने पुराना पार्टीहरूको आउने सम्भावना बढी देखिएको छन्, सलबलाइरहेका छन्। अहिले जुन जेनजीहरू जेनजी भन्दै हिँडिरहेका छन्, अब यिनीहरूको सरकार भयो भने प्रत्येक जेनजीहरूको हातमा हतगटी हुनेछ। जेलमा यस्तो तरिकाले यिनीहरूले सडाउने छन् कि तपाईँको जेलमै तपाईँको गोली हानेर मारेर सुसाइड गरेर मऱ्यो भनेर त्यसरी विज्ञप्ति निकाल्ने यिनीहरूको त्यो मेन्टालिटी छ। त्यस कारणले गर्दा अब जेनजीहरू एक ढिक्कामा आउँ अनि प्रत्येक जेनजीहरू विभिन्न समूहमा बाँड्यौँ भने यसको फाइदा अरूले लिन्छन्, तपाईँ हामीले केही पाउने छैनौँ। अब हामी स्वार्थभन्दा पनि माथि राष्ट्रको लागि सोच्नुपर्ने नितान्त आवश्यकता छ भन्दै।